दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले कान्छी सिरियलको छोटो रिभ्यू प्रिभ्यू भिडियो ल्याएर उपस्थित भइसकेको छु। तपाईहरू कान्छी सिरियल कुन ठाउँदेखि कुन गाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट मार्फत बताइदिनु होला। र तपाईलाई कान्छी सिरियल नेपालको नम्बर 1 मा मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन सुरु गरौँ आजको यस भिडियो। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने कान्छीले प्रियालाई त सागरको श्रीमती होस् कि साथी होस् भनेर सोद्धा प्रियाले भने श्रीमती होस् तँलाई के थाहा, म प्रमाण लिएर देखाइदिन्छु बिहे दर्ताको भनेर भन्छन् दर्शकबिन प्रियाले। त्यति बेला नै कान्छीलाई भने निकै नै अप्ठ्यारो महसुस भइरहेको हुन्छ दर्शकबिन आफ्नै बुढाको अर्कै श्रीमती भएको देख्दा। तर तैपनि कान्छीले भने हार मानेकी हुन्नन्, अब प्रमाण नल्याउनसम्म म पनि हार मान्दैन भनेर भनिरहेकी हुन्छन् दर्शकबिन। दर्शकबिन उता भने सागर गाउँ सहरमा गएको मौका छोपेर प्रियाले सबै कुराहरू त्यस्तो गरेकी हुन्। दर्शकबिन सागर भने उता कान्छालाई ल्याउन भनेर गएका थिए। दर्शकबिन यता जुनुले भने अब यस्तो किन गरिस् भनेर भन्दा सबै प्रियाले मसँग प्रमाण छ, सागरले पहिले मसँग बिहे गरेको थियो, कान्छीलाई पाउनको लागि मैले त्यसको घरमा भाँडभैलो गर्नलाई मैले बिहे गरेँ, त्यो बिहे दर्ता पनि बनायो सक्कली, त्यो बिहे दर्ता मसँग छ, म प्रमाण लिएर आउँछु भनेर प्रियाले भन्दा जुनु भने खुसी हुन्छन्, पैसा त दिन्छ होली नि मेरो पनि भनेर जुनु खुसी हुन्छ दर्शकबिन। अब आउने एपिसोडमा के होला त दर्शकबिन, कान्छीले सुख पाएको हेर्न चाहनुहुन्छ र प्रियाले भने दुःख पाएको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन अब आउने एपिसोडमा प्रियाले भने प्रमाण लिएर आउँछिन् होलिन्, तर कान्छीले भने मान्छे खेडेर सबैलाई पुलिसमा बोलाएर सागरलाई पनि बोलाएर सबै कुराहरू पर्दाफास गरिदिन्छन् होला दर्शकबिन। दर्शकबिन कान्छीको व्यवहार तपाईँलाई कस्तो लाग्छ? कान्छीको फ्यान हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन अब सागरले अब कान्छालाई लिएर आउने क्रममा उताबाट स्कुटरले सागरलाई भने ठक्कर दिएको थियो। दर्शकबिन त्यो मान्छे को होला त? दर्शकबिन मास्क यस्तो हेलमेट खोल्दा त आफ्नै चिनजानकै मान्छे जस्तो देखिन्छ। दर्शकबिन आफ्नै चिनजानको हो भने सागरलाई भने अस्पताल लिन्छ होला। दर्शकबिन तपाईँलाई के लाग्छ, त्यो मान्छेले सागरलाई हस्पिटल लग्छ होला त? उता कान्छाले पनि देखिसकेका छन् र अस्पतालबाट सन्चो भएपछि सागरले कान्छालाई भने लिएर गाउँमा फर्किन्छन् होला र घरमा सबै खुसी हुन्छन् होला। दर्शकबिन उता चण्डिका भने निकै नै रिस उठाउने काम गरिरहेकी छन् कान्छीका आमा बुबालाई। दर्शकबिन तपाईँलाई चण्डिकाको व्यवहार कस्तो लाग्यो कमेन्ट मार्फत बताइदिनु होला। दर्शकबिन यस्तै भिडियो हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गरिदिनु होला। हवस् त दर्शकबिन आजलाई यति नै, बिदा दिनुहोस्, धन्यवाद।